ड्राइभरहरूलाई सोद्धा सोद्धा भइसक्यो हो।
मजाले भिजेछ है।
हजुर, मजाले भिजेछ।
दामी भिजेछ।
नुन अलिकति लगाउनु पर्यो।
आज त कस्तो फगी लागेको है।
त्यही त।
चिसो भएछ दिन चाहिँ।
आलुको चरचरे बनाउँछु।
चरचरे? अँ, ठिकै छ त।
राजमा हो, आलुको चरचरे बनाउँछु, अचार बनाउँदिनँ ल।
नबनाऊ। नुनमा भिजाएर चाहिँ दामी बनाइदेऊ न चरचरे।
हुन्छ।
चरक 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 परेको दामी हुन्छ। भित्रभित्र कालो छ यसको है।
हजुर। अलिक राम्रो छैन यो आलु, हरियो हरियो भएछ, फेरि अलिक दिन राख्यो भने यस्तो हुँदो रहेछ।
पुग्छ त्यसले?
पुग्छ।
दाल पाकेन?
पाक्न आँट्यो, दुई तिन सिटी लाग्नुपर्छ अझै।
पाँच सिटी जस्तो त लाग्यो होइन?
लाग्यो।
हुन्छ त्यतिले नुन?
नुन हुन्छ। यसलाई नुनमा एकछिन 10-15 मिनट भिजाएर चाहिँ। यो एकछिन उयो होस् कि, भातको पानी बसाइदिन्छु।
आलुबाट पुरा त्यो नुनको पानी निक्लिनु पऱ्यो नि त है।
हजुर। मात्रै त्यो बसाउँदा हुन्छ।
आज त के साह्रो अँध्यारो भयो बाहिर पनि, आम्मा, फगी लागेर त।
अब पुरा जाडोको सिजन आयो।
मलाई त जाडै मनपर्छ हौ।
चामल केलाउनु पर्यो। चामल केलाउ।
नाङ्लो पनि किन्नु पर्ने है।
बजार जाँदा बिर्सिहाल्छु नि चाहिँ।
मेरो बुढीले भनेको नि बिचरा।
पाक्छ।
अब त पाक्यो होला हौ, आठ नौ सिटी भयो।
पानी पनि तात्यो, हुँदै गरोस् एकपट्टि खालि।
छैन फेरि। के छिटो उम्लेको, एकैछिनमा नि उम्लेछ।
आमामा, के छिटो उम्ल्यो भातको पानी त अन्त।
त्यही त।
चुला चाहिँ तातिएपछि त है।
हजुर।
साह्रै दामी बोल्छ हौ। मै बिस्तारै गर है, हातमा आउँछ है पानी।
अहिले चिसोले गर्दाखेरि पनि। एकपट्टि चाहिँ आलु बसाउँ क्या।
अब बसाउ न त। भिजेछ मजाले?
भिजेछ।
त्यसरी नुनमा भिजायो भने चाहिँ उयो टालिँदैन रहेछ नि त है।
टालिँदैन, मजाले हुन्छ नि।
डढ्दैन पनि रहेछ।
टुक्रिँदैन पनि। भुजिया बनाउँछु यहाँ, आलु चरचरी बनाउँछु।
आलु चरचरी भन्दा पनि भयो, आलु भुजिया भन्दा पनि भयो, होइन?
हजुर।
यसमा त आलु चरचरीमा तेल अलिक ज्यादा लाउनुपर्छ नि त है।
हजुर, ज्यादै लाउनुपर्छ। आलु पनि लगाइदिइहाल्छु।
लगाइदेऊ। दुईजनाको लागि ठिक्कै हुन्छ त्यो भाँडा है।
हजुर।
कति दामी छ, क्युट छ भाँडा।
यो भातको मुनि उयो बैठक चाहिँ आगो कम्ती लाउनुपर्छ, नभए डढ्छ छिट्टै। यत्तिकोमा पकाउनुपर्छ।
वाउ। आहा। सुक्खा रोटीसँग झन् दामी हुन्छ नि है।
हजुर। यसको ढक्कन अलिक ठुलो रहेछ। कस्तो भयो राजमा?
भएछ त है।
दामी भएछ, यहाँ हेर्नु।
मजाले पाकेछ। दामी भएछ।
मसलामा पकाउनुपर्छ। अनि हुँदै होस्, अनि होस्। भात पाक्यो, निकालेर एकपट्टि राजमालाई बनाउनु पर्यो। राजमालाई मरमसला लगाएर। चिरा, चिरा।
खाना खाउँ पस्क बुढी। बटलको अचार खानु यो?
बटलको अचार खाउँ।
साह्रो दामी बनेको छ त्यो अचार है।
हजुर, फेरि पिस्नुपर्छ सकेर हो। कम्ती कम्ती।
अस्ति पनि एकैचोटि बनाएको भए एक बोतल ठुलो बोतलको।
कहाँ, ठिकठिकै बनाउनुपर्छ नि, भक्कु बनाउनु हुँदैन।
यसको टेस्ट त दामी आएको छ नि त, त्यही भएर क्या।
त्यही टेस्ट भएको तपाईँलाई बनाइदिउँला नि।
हो र।
नसुर्ताउनुहोस् न, किन फिक्री।
अब चाहिँ चुल्हामा पकाउनु मजा आउँछ तिमीलाई है?
मजा आउँछ। जाडो लाग्यो।
जाडो चढ्यो कि।
आज त कस्तो जाडो बेसी छ।
आजको दिन त त्यसै गयो, हुस्सै भएर है।
हजुर।
दामी भएछ आलु चरचरे त।
आलु चरचरे।
आहा, दामी। रोटीसँग खाने लायकको भएछ नि है।
ए, मैले राजमा आज धेरै समयमा के बनाएको, कस्तो भयो?
कस्तो मिठो सेन्ट आयो राजमाको त।
राजमा मिठो बनिएको छ।
कम्ती लगाऊ है, साह्रै पिरो छ। मिठो तर पिरो। लौ त अब खाउँ खाना। गराउने समय आयो है। आहा, राजमा त दामी बनेछ त हौ।
राजमा।
यो खाएँ। आह।
खाएँ।
मिठो मिठो सेन्ट आयो। लु खाउँ बुढी ल।
हुन्छ। खाउँ ल। खाएँ।
हुन्छ साथीहरू, लिएँ है हामी खाना। मिठो बनेछ। राजमा पनि दामी, आलु चरचरे पनि दामी।
दामी भएछ है।
दामी भएछ राजमा त। जुलुम भएछ है राजमा चाहिँ। दामी।
आलु यसरी गऱ्यो भने हो, टुक्रिँदैन नि, मजाले पाक्छ।
दामी भएछ नि राजमा।
यो राजमामा नि अझ घिउ लाउनु भयो भने दामी हुन्छ।
घिउ थियो त हो, अन्त लगाउँदैन त्यो।
बिर्सेछु मैले।
धेरै दिन बादमा खायौँ राजमा हामीले है।
हजुर।
दामी भएछ त, मिठो छ हौ। यो बटलको अचार साह्रै मिठो बनेछ नि। सुक्खा रोटीसँग साह्रो दामी हुन्छ यो है, आलु चरचरे।
सुक्खा रोटीसँग खानै नै पर्छ आजको चरचरे चाहिँ।
एक दिन आलु चरचरे र सुक्खा रोटी खानुपर्छ हौ ल।
हुन्छ।
दामी।
हजुर, आफूलाई। तपाईँलाई पनि जुकाम लाग्दैछ क्या?
होइन।
लागेको रहेछ नि यस्तो जाडोमा त।
साह्रै टेस्टी भयो है।
राजमा भात मिठो भयो। आलु त मसिनो काटेको आलु मिठो हुन्छ। हाम्रो नानाको छोरीले यस्तै त छ, खालि मन पराउँछ।
मिठो भयो। जोडी मिल्यो सबैको क्या।
हजुर।
यस्तो प्रोटिन छ थालमा राजमाको। सक्दिन्छ र।
खाएर अघाउनु अरे, चाटेर मोटाउनु अरे।
यस बुढी, खाएर अघाउनु, चाटेर चाहिँ यस्तो हुने र। मिठो भयो बुढी ल। धन्यवाद प्रभु, तपाईँलाई हामीलाई मिठो भोजन चटाउनु भयो। Thank you, my love.